लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खेमु दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट। र फेरि पनि म आज चाहिँ तपाईँहरूको सामुन्ने एउटा सानो भिडियो लिएर प्रस्तुत भएको छु। र यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस् है। यो हाम्रो तामाङ समुदायमा यो घटेको घटना चाहिँ म तपाईँहरूलाई आज जानकारी दिन चाहेँ। सायद त्यसमा मेरो कतै अब भुलचुकहरू हुनसक्छ होला। तपाईँहरूले चाहिँ त्यसमा चाहिँ मलाई सुधार्ने मौका पनि दिनुहोस्। र यो भिडियोहरू चाहिँ म बनाउँदै जाँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ राम्रो बनाउनु भएको छ भन्नुभएको छ। त्यसैले चाहिँ आज चाहिँ म के जोड्न चाहेँ भन्दाखेरि, हाम्रो आफन्तजन अथवा कुनै गाउँघरमा हाम्रो कोही मान्छे बित्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ जुठो पर्यो भन्ने चाहिँ चलन चल्दैछ। र म चाहिँ यो जुठो पर्यो भन्नुमा चाहिँ म जस्तै अब हामीले जुठो बार्ने भन्ने रहेछ। मैले हिजोको दिनमा धेरै नै मैले सिकाएको छु र अस्ति फेरि एउटा घटना घट्यो। त्यो घटनामा चाहिँ ती जोडेर म तपाईँहरूलाई सुनाउन चाहेँ। र अब हामीले बार्ने भन्ने रहेछ। जस्तै बार्दाखेरि त ल ठिकै छ। अब हामीले मृतकको नामको लागि चाहिँ उहाँलाई चाहिँ सुगति भुवनमा जन्म लिनु पाओस् भनेर चाहिँ उहाँको नाममा चाहिँ हामीले बार्नु पर्ने चाहिँ अब जस्तै अब हामीले 49सम्म चाहिँ अब नुनहरू, मासु अब ननुहाउने, टाढा यात्रा नगर्ने, त्यहीँ अब जस्तै अब घर बनाउँदैछ भने घर नबनाउने, यताउति जस्तो अब हामीले सामान्य कुराहरू चाहिँ बारिरहेको हुन्छ। र त्यसमा पनि प्लस पोइन्ट अहिले हामीले चाहिँ के बिग्रिँदो रहेछ भन्दाखेरि अब हाम्रो घरमा चाहिँ कुनै मान्छे बित्यो, आफन्तजन बित्यो, मलाई जुठो परेको छ भनेर के गर्ने रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ घरमै पूजै नगरिदिने रहेछ। अब हाम्रो त फलाना बाजे बित्नु भएछ, काका बित्नु भएछ, दाइ बित्नु भएछ, हाम्रो जुठो परेको छ, अब हामीले घरमा पूजा गर्न मिल्दैन भन्ने रहेछ। त्यसपछि तपाईँ के गर्ने, दैनिक रूपमा तपाईँले घरमा देउता कोठामा बलिरहेको, तपाईँले बल्नुभयो, बत्ती बाल्नुहुन्छ, त्यो बाल्ने बत्ती पनि तपाईँले नबालिदिने, पानी पनि नचढाइदिने, धुप पनि नचढाउने, लुङ्दर पनि च्यातेर हावाले चाहिँ च्यातेर चाहिँ कता कता पुऱ्याइसक्यो। तपाईँले पूजै नगरिदिने रहेछ। किनभने हाम्रो घरमा जुठो परेको छ है, अब हामीले गुम्बामा जानु मिल्दैन, लामा दर्शन गर्नु मिल्दैन, वाङ थाप्नु मिल्दैन, गुरुले दिनुभएको प्रसाद खानु मिल्दैन, गुरुले लगाइदिनु भएको खाता लगाउनु मिल्दैन, पूजापाठै गर्न मिल्दैन भन्ने चाहिँ एउटा भ्रम रहेछ। तपाईँहरू यो भ्रम चाहिँ तपाईँहरूले चाहिँ अब हाम्रो यो तामाङ समुदायमा चाहिँ एकदम व्यापक रूपमा फैलेको रहेछ। यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है तपाईँहरूले। जुठो परेको भन्दैमा चाहिँ यो धोमङ नपढाउने, लुङदर चेन्ज नगर्ने, घरमा पूजा नगर्ने, देउता कोठा हेर्न जाँदाखेरि चाहिँ माकुराले जालै बुनिसक्यो एक वर्षसम्म। यो चाहिँ सरासर गलत है। तपाईँले यदि बार्ने नै हो भने चाहिँ मासु बार्नुहोस्, आमा बाउको नाममा जुन बितेको छ भने बाजेको नाममा चाहिँ 1 वर्षसम्म मासु बार्नु, 2 वर्षसम्म मासु बार्नु, चुरोट बार्नु, रक्सी बार्नु। तर तपाईँले जुठै परेको छ भने चाहिँ पूजा गर्न चाहिँ नछोड्नुहोस् न। तपाईँहरूले चाहिँ पूजा गर्नै छोड्ने रहेछ। यो सरासर गलत रहेछ। तपाईँहरूले चाहिँ एकदम गलत हो यो, एकदम गलत। यो चाहिँ म मान्दै मान्दैन। यो भने हामी छु ढुप्सी गर्ने हो नि त। उहाँको नाममा यदि चाहनुहुन्छ भने झन् मृतकको नाममा तपाईँले लुङदर पठाउने, मानिको धोमङ ढोसी गर्ने, बत्ती बाल्ने, छुमे फुल्ची गर्ने, छोक मार्मे एक वर्षसम्म झन् तपाईँले चाहिँ मृतकको लागि चाहिँ तपाईँले चाहिँ छोक मार्मे पूजा गर्नु पर्ने त कता कता झन् जुठो पऱ्यो भनेर चाहिँ गुम्बामा जान नमिल्ने, पूजा गर्न नमिल्ने भन्ने चाहिँ यो भ्रम रहेछ। तपाईँ यो चाहिँ एकदम सुधार्नै पर्ने रहेछ है हाम्रो समुदायमा। एक सेयर गर्नुहोस् है, यो एकदम सेयर गर्नुहोस्। यो तपाईँले जुठो पऱ्यो भन्दैमा चाहिँ योहरू चाहिँ नगर्नु होला। पूजा गर्नुहोस्, अझ त्योभन्दा पहिलाको भन्दा अझ धेरै गर्नुहोस्। अब कुनै मान्छेले चाहिँ अब विदेश जान नमिल्ने, घरैबाहिर बनाउन नमिल्ने, त्यो होइन। उहाँ बितिसक्यो। हामीले फोवा गरेर हामीले कर्म गर्ने विधि विधान पुऱ्याइसक्यो। अब तपाईँको खेत जोत्नु छ भने खेत जोत्नुहोस्, घर बनाउनु छ भने घर बनाउनुहोस्, कतै टाढा यात्रा गर्नु छ भने टाढा यात्रा गर्नुहोस्। त्यो चाहिँ सबैले गर्न मिल्छ। त्यो बिना सिद्धिको त्यो जुन एउटा समाजमा त्यो गाह्रो काम हुने त्यो न्यारो माइन्डहरू त्यो नगरिदिनु होला तपाईँले चाहिँ। त्यो भएर अहिले 21औँ शताब्दीमा पनि अब के रहेछ त समाजमा, अझ विकृति के रहेछ त, यो साँच्चै कि धर्ममा आधारित छ कि छैन त्यो हेर्नुहोस् न। ए, फलानाले यस्तो भनेछ, हाम्रो परम्परा यस्तो भन्यो, झन् ए बाजेले भन्यो, त्यति गर्दा गर्दै चाहिँ हामी अलिक पछाडिएको हो कि जस्तो लाग्यो। त्यो भएर चाहिँ जुठो पऱ्यो भन्दैमा चाहिँ तपाईँले चाहिँ अब यो पूजा गर्न नछोड्नेहरू चाहिँ, पूजा गर्न छोड्नेहरू चाहिँ नगर्नुहोस्। पूजा गर्नुहोस्, बत्ती बाल्नुहोस्, लुङदर पठाउनुहोस्, छुमे पल्सी गर्नुहोस् उहाँको नाममा। बार्न पर्ने चाहिँ तपाईँले चाहिँ जाँड, रक्सी, चुरोट, मासुहरू चाहिँ बार्नुहोस्। त्यो दिनमा चाहिँ 49सम्म बार्यो, सक्दैन भने चाहिँ सक्यो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष चाहिँ आमा बुवाको नाममा चाहिँ त्यसरी बार्नुहोस्। तपाईँले चाहिँ यो गुम्बामा जान नमिल्ने, बत्ती बाल्ने नमिल्ने, देउता कोठामा माकुराले जालै बुनिसक्यो, सरासर गलत है यो चाहिँ। तपाईँले यो भिडियो चाहिँ सुन्नुभयो भने चाहिँ एक सेयर गर्नुहोस् र साथीलाई पनि सुनाउनुहोस् है। हाम्रो आफन्तजन कोही बित्दाखेरि चाहिँ जुठो पऱ्यो भन्दामा हामी पूजा गर्न नमिल्ने होइन रहेछ, पूजा गर्न मिल्ने।